रवि लामिछानेलाई जेल हाल्ने तत्कालीन प्रधानमन्त्री केपी ओली नै पर्छन् स्वास्थ्य उपचारको न्युमा राज्यकोषबाट करोडौं स्वाहा पार्नेहरूको पहिलो लिस्टमा। रविलाई जेल हाल्ने पूर्व प्रधानमन्त्री केपी ओलीदेखि लिएर झलनाथ खनालसम्म यसरी फस्दैछन् अख्तियारको जालोमा। सबैभन्दा धेरै रकम लिनेमा पर्छन् केपी ओली। जनस्वास्थ्य सेवा ऐन 2075 अनुसार यी 6 जना नेताहरूलाई गरिँदैछ कारबाही। ती देशको ढुकुटी रित्याउने धमिराहरू को को हुन् त, कसले कति कति रकम खर्च गरेका रहेछन् यहाँ हेर्नुहोस्। दर्शकबिन, जनस्वास्थ्य ऐन 2075 अनुसार कुनै पनि व्यक्तिलाई विदेशमा उपचार खर्च गर्नुपर्ने भए त्यसबापत नेपाल सरकारबाट खर्च उपलब्ध गराइने छैन भनेर स्पष्ट रूपमा लेखिएको छ। गत कार्तिकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पीएमओ अर्थात् मन्त्री परिषद प्रधानमन्त्रीको कार्यालयबाट विदेश उपचारमा सरकारी खर्च लिनेहरूको विस्तृतमा विवरण माग गरेको थियो। प्रधानमन्त्री कार्यालयका तत्कालीन मुख्य सचिव एकनारायण अर्यालले सहसचिव डाक्टर भीष्मकुमार भूषालको संयोजकत्वमा गृह मन्त्रालय तथा स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरू रहने गरी छानबिन समितिको गठन गरेका थिए। उक्त समितिले 15 दिनमा प्रतिवेदन बुझाएको थियो भने आवश्यक कागजात र फाइलहरू संकलन गरी अख्तियारमा पठाइएको अवस्था छ। कानूनमा यस्तो लेख्दा लेख्दै पनि कानूनभन्दा माथि भएर राज्यको ढुकुटी खान पल्किएका नेताहरूले स्वास्थ्य उपचारका नाममा विदेश भ्रमण गर्ने परिपाटी चलाए। यसरी कानून विपरीत विशिष्ट राजनीतिज्ञ र पूर्व राष्ट्रपतिहरूबाटै राज्यकोषबाट भ्रष्टाचार गर्ने प्रवृत्ति बढेपछि अख्तियार दुरुपयोग अनुसन्धान फेरि पनि सक्रिय बनेको छ। 2075 को यो ऐन जारी भइसकेपछि पनि ऐनको धज्जी उडाउँदै नेताहरूले सरकारी ढुकुटी खाएपछि अख्तियार अगाडि बढेको हो। अहिले भने अख्तियारले छानबिन गर्नका लागि अनुसन्धान अधिकारीहरू तोकिसकेको अवस्था छ र अगाडि बढिसकेको अवस्था छ। दर्शकबिन, सबैभन्दा धेरै रकम लिनेमा पहिलो नम्बरमा आउँछन् पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पीएमओले पठाएको रिपोर्टमा सबैभन्दा धेरै पैसा भ्रष्टाचार गर्ने आरोपमा केपी ओली रहेका छन्। केपी ओलीकै नेतृत्वमा भदौ 1 2076मा बसेको तत्कालीन मन्त्री परिषदको बैठकले भुक्तानी रकम स्वीकृति गरेको थियो। 2075को कानून जारी हुनुभन्दा पहिले पनि पटक पटक गरी 1.5 करोड भन्दा बढी रकम केपी ओलीले उठाइसकेको अर्थ मन्त्रालयले बताएको छ। विक्रम सम्वत 2062-63 देखि 2082 भदौ 23 र 24 गतेसम्म जेनजी आन्दोलनबाट नलखिटेन्जेलसम्म उनले सम्पूर्ण उपचार खर्च राज्यकोषबाटै बेहोरिरहेका थिए। यस्तै सबैभन्दा धेरै रकम लिनेहरूको दोस्रो लिस्टमा आउँछन् पूर्व राष्ट्रपति रामवरण यादव। पूर्व राष्ट्रपति रामवरण यादवले पनि बारम्बार सरकारी खर्च गरिरहे, बारम्बार स्वास्थ्य उपचारको नाममा विदेश भ्रमण गरिरहे। यिनले भारत र अमेरिकामा उपचार गराउने न्युमा 65,25,000 स्वाहा पारेका छन्। विक्रम सम्वत 2073 सालमा 10 लाख रुपैयाँ पेशकी दिएर सुरु भएको उनको भुक्तानी 2080 सालसम्म नै लगातार चलिरह्यो। 2075को ऐन आउनुभन्दा पहिले नै 1 अर्ब 50 लाख भन्दा बढी रकम स्वास्थ्य उपचारको लागि उनले स्वाहा पारिसकेको अर्थ मन्त्रालयले बताएको छ। रामवरण यादव अमेरिका जाँदा उनीसहित 3 जनाको टिकट, खानपिन, होटल खर्च, पकेट खर्च सबै राज्यकोषबाटै बेहोरिएको अभिलेखमा देखिन्छ। यस्तै तेस्रो नम्बरमा पर्छन् अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल। जनस्वास्थ्य ऐन लागू भइसकेको अहिलेको अवस्थामा समेत राष्ट्रपति रामचन्द्र पौडेलले 55 लाख रुपैयाँ लिएका छन्। 2080 वैशाख 19मा राष्ट्रपति पौडेलले यो खर्च गरेका थिए भने उनले राष्ट्रपति हुँदा राज्य ढुकुटीबाट केही पनि खर्च नलिने प्रतिबद्धता व्यक्त गरेका हुन्, तर त्यो उनले लागू कहिले पनि गरेनन्। त्यो बेला उनको सचिवालयले राष्ट्रपतिले गरेको खर्च स्वयं उनले वहन गर्ने भनेको थियो, तर त्यही वर्ष असार 12मा मन्त्री परिषद परिवर्तन भयो। अन्तत राज्यकोषबाटै उक्त रकमको भुक्तानी भयो। यो अनुसार राष्ट्रपति पौडेलले 2075 ऐनको धज्जी उडाएका छन् भने राष्ट्र प्रमुख नै कानूनलाई हातमा लिएर अगाडि बढिरहेको स्पष्ट देखिन्छ। यस्तै चौथो नम्बरमा पर्छन् झलनाथ खनाल। पीएमओको अभिलेख अनुसार 50,82,000 रुपैयाँ स्वास्थ्य उपचारको नाममा विदेश भ्रमणको लागि उनले लिएको देखिन्छ। उनी पूर्व प्रधानमन्त्री झलनाथ खनालले विक्रम सम्वत 2078 असार 7मा मन्त्री परिषदको निर्णय अनुसार उक्त 50,82,000 रुपैयाँ विदेश उपचारको लागि पाएका हुन्। झलनाथ खनाल पनि ऐन लागू भइसकेपछि सरकारी ढुकुटीबाट उपचार खर्च लिने कानूनको व्याख्याभन्दा पर बस्ने विशिष्ट पदाधिकारीहरूको लिस्टमा परेका छन्।
यस्तै दर्शकवृन्द, ऐन लागू हुनुभन्दा पहिले पनि 3 अर्ब 88 करोड रुपैयाँ स्वास्थ्य उपचारको नाममा विभिन्न नेताहरूले खर्च गरिसकेको पीएमओको अभिलेखमा देखिन्छ। 2062-63देखि 73 सम्मको 10 वर्षको अवधिमा मात्रै उच्च पदस्थ हाम्रो देशका नेताहरूले र पदाधिकारीहरूले वैदेशिक उपचारको नाममा राज्यकोषबाट 3 अर्ब 88 करोड रुपैयाँ भुक्तानी लिएको अर्थ मन्त्रालयको विस्तृत अध्ययनले देखाएको छ। दर्शकबिन, यही सूचीको पहिलो नम्बरमा रहेका छन् सुशील कोइराला। उनले 1 अर्ब 87 लाख रुपैयाँ लिएको भेटिन्छ। यस्तै तुलसी गिरीले 20 लाख, लोकबहादुर चन्दले 5 लाख, सुजाता कोइरालाले 50 लाख, नारायण काजी श्रेष्ठले 38 लाख, गोविन्दराज जोशीले 27 लाख 80 हजार, खुमबहादुर खड्काले 20 लाख, देवेन्द्र राज कँडेलले 15 लाख 84 हजार, महेन्द्र राय यादवले 15 लाख, परमानन्द झाले 5 लाख 30 हजार, चक्रप्रसाद बास्तोलाले 50 लाख। विदेशमा स्वास्थ्य उपचारको न्युमा यत्रो रकम खर्च गर्नुभन्दा देशमै एउटा अत्याधुनिक सरकारी हस्पिटल निर्माण गरेको भए अझ उचित देखिन्थ्यो। स्वास्थ्य अधिकारीहरू भन्छन् यो रकमले देशमै अत्याधुनिक हस्पिटल बन्न सक्थ्यो। दर्शकबिन, वास्तवमै पनि कानुनले रोके पनि मन्त्री परिषदले यो नियमलाई खोलिदिन्थ्यो। 2075मा विदेश उपचारमा सरकारी रकम खर्च हुनबाट जोगाउने उद्देश्यले जनस्वास्थ्य ऐन ल्याइएको थियो। नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता 2073 खारेज गर्दै विदेश उपचारमा सरकारले कसैलाई व्यक्तिगत रकम उपलब्ध नगराउने स्पष्ट व्यवस्था उल्लेख गरियो। शक्ति र सत्तामा रहेका हाम्रो देशका गणतन्त्रका राजाहरूले पावर र पहुँचको भरमा मन्त्री परिषदबाट निर्णय बनाउँदै भुक्तानी लिँदै गरिरहेका हुन्थे। यही सन्दर्भमा पूर्व सचिव शारदा प्रसाद त्रिताल भन्छन्, 2 असोज 2075 पछि विदेश उपचारका नाममा रकम लिने र दिने दुवै कानुन विपरीत छन्। जसले निर्णय गर्यो उनी पनि दोषी, जसले पैसा लियो उनी पनि भागीदार। अख्तियारले सबैलाई समान रूपमा कारबाही गर्नुपर्छ। दर्शकबिन, अन्तत ऐनमा स्पष्ट भएकाले मन्त्री परिषदको निर्णय भन्ने शब्दले कसैलाई उम्कने आधार नबनाउने देखिन्छ। यसरी नेपालमा पटक पटक गरिएका कानुन विपरीत खर्च भुक्तानीबारे अख्तियार दुरुपयोगले कसरी लिन्छ र कसरी कारबाही गर्छ त्यो भने हेर्न बाँकी छ। हुन्छ त, हामी नयाँ नयाँ अपडेट लिएर आइरहनेछौँ। कुमाक अनलाइनमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला। धन्यवाद।